रवि लामिछानेको खुल्दै थप रहस्यहरू, 1 लाख जम्मा गरेको भोलिपल्टै 1.5 करोड ऋण लिएको प्रमाण भेटियो। दर्शकबिन, रास्वपा सभापति रवि लामिछाने वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड ऋण लिएको प्रमाण भेटिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दामा लामिछानेले ऋण लिएको र सेयर लगानी गरेको इन्कार गरे पनि प्रमाण फेला परेको हो। अनुसन्धानको क्रममा लामिछानेले गोर्खा मिडियामा रकम पठाएको र सहकारीबाट 10 करोड भन्दा बढी रकम अपचलन गरेको आरोप लागेको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको हो। यसअघि लामिछानेले सहकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्ममा रहँदा कहीँ कतै सेयर लगानी तथा ऋण लगानी नगरेको इन्कारी बयान दिएका थिए। जितेन्द्र बाबु जीबी राई र छविलाल जोशी बीचको सहकार्य र सम्बन्धबारे आफूलाई जानकारी नभएको पनि उनको भनाइ थियो। वित्तीय तथा आइटीमा जीबीले कसैको हस्तक्षेप नचाहने र कम्पनीमा उनैले ऋण उपलब्ध गराएको लामिछानेको बयान थियो। त्यही कारण लेखा परीक्षणमा पनि अध्यक्षको असुरक्षित कर्जा भनेरै उल्लेख हुने लामिछानेको भनाइ थियो। जीबीले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुँजी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका थिए। आफ्नो लोकप्रियता देखेर जीबीले नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै हात नभएको दावी उनको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले कर्जा अभिलेखमा लामिछानेले ऋण लिएको प्रमाण रहेकाले इन्कारी बयान खण्डित गर्न कसुरमा संलग्न रहेको पुष्टि हुने दावी गरेको हो। अनुसन्धानका क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू पनि पेश गरिएको छ। लामिछाने 2078 साउन 18 गते सानो पाइला सहकारीको सदस्य बनेको देखिएको छ। सदस्य बनेकै दिन उनले 1 लाख रुपियाँ खातामा जम्मा गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। त्यसको भोलिपल्ट नै अर्थात् साउन 19 गते 12% ब्याजमा 2082 साउन 18 गतेसम्मका लागि बागमती ठेगाना उल्लेख गरी हकदारको नाम निकिता पौडेल र बुबाको नाम लालचन्द्र उल्लेख गरेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर राणा अदालत उपस्थित भएका छन्। तिनकुनेमा हिंसात्मक घटनाका अभियुक्त उनी सोमबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका हुन्। सोही घटनाका अभियुक्त राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र भने अझै फरार सूचीमा रहेका छन्। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामै रहेका पूर्व डीआईजी छविलाल जोशी, जीबी राई र रवि लामिछानेका कारण आफू अप्ठ्यारोमा परेको बताएका छन्। प्रहरीसँगको बयानको क्रममा उनले राई र लामिछानेले आफ्नो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छाडेको बताएका हुन्। लामिछाने, राई र जोशीलाई प्रतिवादी बनाएर आइतबार पर्सा जिल्ला अदालतमा अर्को मुद्दा दर्ता भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले संसद अवरुद्ध गरेको दिनको भत्ता नलिने भएका छन्। सोमबार बिहान बसेको राप्रपा संसदीय दलको बैठकले आफूहरूले संसद अवरुद्ध गरेको दिनको भत्ता नदिन संसद सचिवालयलाई पत्र लेखेका हुन्। बैठक बापत प्राप्त हुने भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था गरिदिन राप्रपाले संसद सचिवालयलाई आग्रह गरेको छ। गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हट्दै रास्वपा, सोभिता गौतम भन्छिन् छानबिन समिति बनाए सदन चल्न दिन्छौं। दर्शकबिन, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागबाट रास्वपाले पछाडि हट्ने संकेत गरेको छ। सोमबार सञ्चारकर्मीसँग बोल्दै रास्वपा सांसद सोभिता गौतमले यस्तो संकेत गरेकी हुन्। उनले छानबिन समिति बनाए सदनमा अवरोध नगर्ने बताएकी छन्। थाइल्यान्डको सार्वजनिक यातायात अध्ययन गर्न बैंकक उड्यो पूर्वी अरनिको यातायात समितिको टोली, नेपालको सार्वजनिक यातायातलाई नमुना बनाउने प्रतिबद्धता। दर्शकबिन, थाइल्यान्डको सार्वजनिक यातायात सेवाको अध्ययन गर्नका लागि पूर्व अरनिको यातायात समितिको एक टोली त्यसतर्फ प्रस्थान गरेको हो। नेपालको सार्वजनिक यातायातमा अग्रणी भूमिका निर्वाह गर्दै आएको पूर्व अरनिको यातायात समितिको टोली सोमबार थाइल्यान्ड प्रस्थान गरेको हो। 9 दिनसम्म हुने भ्रमणबाट नेपालको सार्वजनिक यातायात सुधारका लागि थुप्रै कुरा सिकेर फर्कने पूर्व अरनिको यातायात समितिका अध्यक्ष केदार छेत्रीले बताएका छन्।
हामी संसारको सार्वजनिक यातायातको व्यवस्थापनमा निकै पछाडि छौँ र हामीले संसारबाट बाहिरी देशबाट सिक्नुपर्ने कुराहरू पनि धेरै छ र विशेष गरी थाइल्यान्ड मुलुक जो पर्यटककै कारणले निकै प्रसिद्ध छ र हामीले पनि अब पर्यटन व्यवसायलाई प्रवर्धन गर्नलाई सार्वजनिक यातायातमा विशेष व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी मौजुदा नेपाली यात्रुहरू र पर्यटकको सवारीलाई विशेष प्राथमिकता दिएर सार्वजनिक यातायातमा दिने सुविधालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने अध्ययनको लागि 9 दिनको लागि थाइल्यान्डको भ्रमण गर्दैछौँ। म तपाईँलाई विश्वास व्यक्त गर्न चाहन्छु, हामीले गएर सिकेर आएका कुरा पक्कै पनि व्यवहारमा केही कुरा हामी लागू गर्नेछौँ।
बस पार्क सञ्चालनका लागि काठमाडौँ महानगरपालिकासँग कठोर कानुनी लडाईँ जितेको पूर्वी अरनिको यातायात समितिले अहिले देशका थुप्रै जिल्लामा गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। स्मरणीय छ कि काठमाडौँ महानगरपालिकाले पूर्व अरनिको यातायातलाई बस पार्क बन्नै दिएको थिएन। अहिले काठमाडौँको जडीबुटीमा निकै सुविधा सम्पन्न बस पार्क बनेको छ। फेसबुकमा अलविदा लेखेर हिँडेका डाक्टर केशव सकुशल भेटिए। दर्शकवृन्द, रामेछाप अस्पतालमा कार्यरत रहँदा केही व्यक्तिले दिएको तनावका कारण सामाजिक सञ्जाल फेसबुकमा अलविदा लेखेर बेपत्ता भएका डाक्टर काठमाडौँको बालाजुमा भेटिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले उनलाई सकुशल भेटेको हो। रामेछाप जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव श्रेष्ठ सोमबार बिहानदेखि सम्पर्कविहीन थिए। विकासे आयोजनाका लागि प्रतिकूल बन्दै सिन्धुपाल्चोकको बाह्रविसे क्षेत्र केही स्वार्थ समूहका कारण स्थानीय मारमा। दर्शकवृन्द, सिन्धुपाल्चोकको बाह्रविसे तथा भोटेकोशी विकासको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। अझ यहाँको समृद्धिको मुख्य माध्यम नै जलविद्युत आयोजना हो। तर पछिल्लो अवस्था यस्तो छ कि यहाँ कुनै पनि आयोजना अघि बढाउन एकदमै कठिन छ। स्थानीय नागरिक आयोजनाको पक्षमा हुँदाहुँदै पनि केही स्वार्थ समूहका कारण यहाँ जुनसुकै प्रोजेक्ट पनि अघि बढाउन असहज छ। त्यसको पछिल्लो उदाहरण हो आइतबार कालिका इनर्जी प्रालीले आयोजना गरेको सार्वजनिक सुनवाईमा भएको लफडा। यहाँ बन्न लागेको 46 मेगावाट क्षमताको भोटेकोशी 5 जलविद्युत आयोजनाका लागि आइतबार बाह्रविसे नगरपालिकाको प्राङ्गणमा नै सार्वजनिक सुनवाईको आयोजना गरिएको थियो। तर कार्यक्रम सुरु हुनुभन्दा अघि नै केही मान्छेहरूले हुलदङ्गा गरेका कारण कार्यक्रम नै स्थगित हुन पुग्यो। आयोजना स्थलमा स्थानीय आयोजककै पक्षमा हुँदाहुँदै पनि केही स्वार्थ समूहका कारण कार्यक्रम स्थलमा तोडफोड समेत भएको आयोजकले जनाएको छ। सार्वजनिक सुनवाईबारे आफूहरूलाई जानकारी नदिएको भन्दै केही मान्छेले आयोजना विरुद्ध नारा लगाएका थिए। तर आयोजनाले एक स्थानीय पत्रिकामा नै सार्वजनिक सुनवाईको सूचना प्रकाशित गरेको थियो। अब आयोजनाले वडा स्तरमा छलफल गरेर सार्वजनिक सुनवाईको नयाँ मिति तोक्ने जनाएको छ। बाह्रविसे नगरपालिकाकै प्राङ्गणमा आयोजित सार्वजनिक सुनवाईमा केही स्थानीयले गुण्डागर्दीको शैलीमा अराजकता मचाउँदा पनि स्थानीय प्रशासन मूकदर्शक बनेको आयोजकको दावी छ। राष्ट्र बैंकले चल्तीमा ल्यायो 10 रुपैयाँको नयाँ नोट। दर्शकवृन्द, राष्ट्र बैंकले 10 रुपैयाँको नयाँ नोट चलन चल्तीमा ल्याएको छ। नोटमा गभर्नर महाप्रसाद अधिकारीकै हस्ताक्षर रहेको छ। नयाँ नोटमा पनि साबिकै नोटको विशेषता रहेको छ। नयाँ नोट करिब 5 वर्षमै पुरानो भएर राष्ट्र बैंकमा फर्किनेछ।